इन्सपेक्टर तिलक बमलाई कारवाही गर, कारवाही गर, कारवाही गर। मुक्का हान्ने अधिकार प्रहरीलाई छँदै छैन, छँदै छैन, छँदै छैन।
भ्रष्ट चाहिँ नेताको चाहिँ घर घरमा गएर चाहिँ सलाम गरेर बस्ने सेना छन्। यस्तो सेना सही छैन। यदि देशलाई यस्तो सङ्कट परेको बेलामा पनि नेपाली सेना के हेरेर बस्दैछ भद्रकालीमा?
ती व्यापारीहरूले ती रकमलाई चाहिँ छुट गर्नलाई पाउँदैन नेपाल सरकारले भन्ने चाहिँ हामी पक्षमा रहेको छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, यो भएन। आज चाहिँ 1,50,000 परिवारको विद्युत काटिएको छ, के यो मुद्दा बन्दैन? अनि एउटा उद्योगपतिलाई
कुरा गरिरहेका छौँ, भ्रष्टाचारलाई जरैबाट उखाल्ने कुरा गरिरहेका छौँ। त्यसका अगाडि हाम्रा चोटहरू, हाम्रा चिजहरू सामान्य हुन् साह्रै।
यो अहिले आन्दोलनकारी अथवा प्रदर्शनकारीको समूह यति बेला माइतीघर मण्डलाबाट थापाथलीतिर जाँदै हुनुहुन्छ र सरकार विरुद्ध नारा लगाइरहेको तपाईँ देख्न सक्नुहुन्छ।
यिनले केही राम्रो काम गर्छन् कि इन्डियाको नाकाबन्द अड्डे भनेर हामीले भनिरहेका थियौँ। अब नेता तिनटा शीर्ष नेता मध्येको थर्ड क्लास ओली रहेछन्। फेरि म एमाले हुँ पहिला नि।
तिलक बमलाई कारवाही गर, कारवाही गर, कारवाही गर।
निकोलस सर, तपाईँ त कतिखेर छुट्नुभयो?
खास हिजो हाम्रो साथीहरू पक्राउ पर्नु भएको थियो। हामी हिजो साँझै सबैजना छुट्यौँ। हिजो हामीलाई खास राति राखिएन, गएर अलिकति त्यही हिरासत तनाव नगर्दा राखियो, त्यसपछि साँझसम्मै छोड्यो।
जस्तो मैले सुनेअनुसार चाहिँ तपाईँहरू चाहिँ जस्तो बङ्गलादेशको हावा लागेको छ अरे क्या तपाईँहरूलाई, अब बङ्गलादेशको जस्तो गर्छौँ भनेर तपाईँ भित्रभित्रै प्लानिङ गर्दै हुनुहुन्छ अरे, विद्यार्थीहरू एकट्ठा गर्दै हुनुहुन्छ अरे, विभिन्न मिटिङहरू गोप्य रूपमा गर्दै हुनुहुन्छ अरे, के हो वास्तविकता? बङ्गलादेशको जस्तै गर्न खोज्नु भएको हो, यहाँको प्रधानमन्त्रीहरूलाई लखेट्न खोज्दै हुनुहुन्छ?
खासै बङ्गलादेशको जस्तो भन्दा नि बङ्गलादेशमा भन्दा नि खतरा गर्न खोजेको हामीले होइन। अनि के छ भन्दाखेरि चाहिँ अब जुन तरिकाले हामीले फेरि अहिले बङ्गलादेशमा भयो भनेर होइन, त्योभन्दा अगाडिको पनि मेरा इन्टरभ्यूहरू, हामीलाई इन्टरभ्यूहरू हेर्नु होला, लखेट्नै पर्छ। काङ्ग्रेस एमालेमा नलखेटेसम्म देश बन्दैन। हामी नेता जनता एक हुनुपर्छ। जनता नजुटेसम्म, जबसम्म हामी नेपाली नागरिकहरू एकजुट हुँदैनौँ, जबसम्म विद्यार्थी एक भएर हकका हितका लागि लाग्दैनौँ, जबसम्म सहकारी पीडितहरूले न्याय पाउँदैनन्, जबसम्म किसानहरूले समयमा चाहिने आफूलाई चाहिने सबै कुराहरू पाउँदैनन्, जबसम्म मजदुरहरूले गरिखाने वातावरण नेपालमा पाउँदैनन्, जबसम्म हामीले यो देशमा गरिखाने वातावरण हुँदैन, तबसम्म हामीले आन्दोलन जारी राख्छौँ भनेर पहिल्यैदेखि लडेका थियौँ। योभन्दा अगाडि पनि हामीले विज्ञान आन्दोलन, डाक्टरहरूको आन्दोलन, यो बालकुमारी घटनाको आन्दोलन होइन, गाजा आन्दोलन लगायत कृषि आन्दोलन, अनसन विभिन्न गरेका छौँ। र यो आन्दोलन भनेको समग्र सबै विषयलाई लिएर यो आन्दोलनले चाहिँ वारकी पारको आन्दोलन गरौँ भनेर हामी
भनेपछि यो आन्दोलनले अब उग्र रूप लिन सक्छ, अब उग्र रूप लिन सक्छ, सिंहदरबार बालुवाटारभित्र छिर्न सक्छ यो आन्दोलन।
म नेपाली जनताहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हरेक महिना 1 लाखको दरले युवाहरू विदेश जाँदाखेरि यो देश अब टिक्दैन धेरै होइन। यो देश बचाउने अन्तिम मौका हामीलाई छ। हामीभन्दा पछाडिको पुस्तालाई त यो देश भन्ने थाहा पनि छैन। स्कुल पढ्दाखेरि चाहिँ म कुन देश जाने भनेर सोचिरहेको हुन्छ। र हाम्रो देशका लगभग लगभग धेरै युवाहरू विदेश गइसके, 1 करोडभन्दा धेरै। अब 40-50 लाख बाँकी छौँ। एक महिनाको 1 लाखले जाँदाखेरि त 40-50 महिनामा त सकिए। त्यसपछि यहाँका होटेलमा कसले खाने, यहाँका विद्यालयमा कसले पढ्ने, यहाँका यो सबै कुराहरू केले गर्ने, गाउँ रितिसके, अझै सहर रितिने क्रममा छ होइन। हामीले यहाँ बसेर अहिले देशको हालत हेर्नुहुन्छ भने अहिले भर्खरै एउटा गरिब बिरामीको हालत हेर्नु त ल, के हालत हुन्छ पैसा नभयो भने। एउटा गरिब एउटा उद्योगीहरू हेर्नु, व्यापारीहरू हेर्नु न, आज 80% इमान्दार उद्योगी व्यापारीहरू आत्महत्या गर्ने अवस्थामा छ। आज इमान्दार कर्मचारी हेर्नु, इमान्दार भनौँ न त जो कोही पनि इमान्दार वकिलहरू, जो कोहीलाई पनि हेर्नु कि यो देशमा बस्न सक्ने वातावरण कसैलाई पनि छैन। कि त हामीलाई यो देश छोडेर भाग्न पर्यो होइन, कि त आत्महत्या गर्नु पर्यो, कि लड्नु पर्यो। यो तिनवटा अप्सनमा चाहिँ हामीले एउटा मात्र अप्सन भनेको चाहिँ बरु मरिन्छ, हामी लडौँ होइन। हामीले जुन दुःख पायौँ हामीभन्दा पछाडिको पुस्ताले दुःख नपाओस् होइन। हामी
भनेपछि त्यो लड्ने आन्दोलनको स्वरूप चाहिँ कस्तो हुन्छ स्पष्ट पारिदिनु।
अब निरन्तर रूपमा हरेक दिन हामी यही बसेर आन्दोलन गरिरहेका छौँ र आउने शनिबार हामी देशैभरिबाट आजदेखि हाम्रो देशका विभिन्न ठाउँहरूमा, पोखरा, बुटवल लगायतका ठाउँहरूमा नि आन्दोलन, विराटनगर लगायतका ठाउँमा नि सुरु भइसकेको छ। अब हामी पूर्व झापादेखि पश्चिम दार्चुलासम्म पनि एउटा आन्दोलनको एउटा आँधी बेरी लिएर पनि आउँदैछौँ र तेस्रो जनआन्दोलनको रूपमा यो आन्दोलन अगाडि बढाउँदैछौँ। र यसका लागि चाहिँ मैले देशैभरिका युवाहरू, बुद्धिजीवीहरू, नागरिकहरू, सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, ब्याङ्किङ पीडितहरू सबैजना व्यक्तिहरूलाई चाहिँ हामीले अनुरोध गर्न चाहन्छौँ, एकचोटि आफ्नो पार्टी छोडेर, आफ्नो जात छोडेर, धर्म छोडेर हामी नेपाली हौँ, यो देश हाम्रो होइन, बनाउने हामीले हो भन्ने भावना लिएर आउनुहोस्, अगाडि बढ्नुहोस्। अन्तिम मौका छ यो देश बनाउने। यदि हामी 84मा चुनाव कुर्न थाल्यौँ र उ गर्न थाल्यौँ भने यो देशमा केही पनि हुँदैन। किन भन्दा काङ्ग्रेस, एमाले, माओवादी पुरानो पार्टीहरू पहिले एक भइसकेको अवस्था छ, एक हुन्छन् पनि होइन। एमाले काङ्ग्रेसहरू एक भइसके पछाडि यदि हामी जनता अहिले पनि हामी डाक्टर डाक्टर लडेर देश बिग्रेको, हामी इन्जिनियर इन्जिनियर लडेर देश बिग्रेको, पत्रकार पत्रकार, कोही पत्रकार युनियन, कोही प्रेस युनियन, कोही चौतारी, कोही के होइन भनेर बिग्रेको, डाक्टरहरू पनि यता यो उताको कार्य र यताको कार्य भएर बिग्रेको, हाम्रा किसानहरू पनि होइन यताको किसान उताको किसान भनेर बिग्रेको, हाम्रो मजदुर सङ्गठन सबै सङ्गठनहरूमा चाहिँ यो राजनीतिक विभाजन गरेर हामीलाई लडाएर जो नेता छ उसले भ्रष्टाचार गर्ने, जो कर्मचारी छ उसले भ्रष्टाचार गर्ने मिलेर र बाँकी रहेका ठेकदारहरू उनका भरौटेहरूलाई दिने, बाँकी जनता यो देशमा बाँच्न सक्ने अवस्थामा आज छैनन्, आनन्दले सास फेर्न सक्ने अवस्थामा छैनन्। बिहान खाएर साँझ के खाम भन्ने नागरिकहरू आज 60-70 हजार लाख मान्छेहरू चाहिँ आज एउटा बरु मर्नु पाए हुन्थ्यो। आज हामीलाई यही आन्दोलन सुरु गर्दाखेरि हामीलाई हजारौँजनाले के भनेर फोन गर्नुहुन्छ भन्दाखेरि डाक्टर साहब होइन हजुरको आन्दोलनमा हामी तयार छौँ, बरु म मारेर मलाई गोली हानिदिनु, म बरु नेताहरूलाई मार्न तयार छु, मलाई गोली हानिदिनु, म मर्न पनि तयार छु, तर यो आन्दोलन रोक्नु हुँदैन होइन। हामी सबैको आश छ, भरोसा छ, तपाईँहरूमाथि छ भनेर भन्नुभएको छ।
भनेपछि तपाईँ देशव्यापी पूर्वदेखि पश्चिमसम्म व्यापक रूपमा अब तपाईँले आह्वान गरेर चाहिँ अगाडि बढ्नुहुन्छ।
आजैदेखि अहिलेदेखि जहाँ हुनुहुन्छ त्यहीबाट देश बाहिर पनि, देश बाहिर भएका युवाहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ देशमा यिनीहरूले युवा बाहेक केही बेच्ने काम गरेनन् होइन। देशका कल कारखाना बन्द गरे, देशका खोला बेच्ने र युवा बेच्ने बाहेक केही पनि गरेनन्। आज हरेक दिन 15 जना युवाको लास र विदेशबाट रेमिटान्स ल्याएर उनीहरूकै पैसामा भ्रष्टाचार गर्ने बाहेक केही पनि कामहरू गरेका छैनन्। त्यही भएर विदेशमा हुने नागरिकहरूले पनि विदेशबाट पनि आवाज उठाइदिनु, त्यहाँ पनि आन्दोलन गरिदिनु होइन। र मताधिकार पाउनुपर्छ, हजुरहरूको मताधिकारसम्म नदिने, युवाहरू जति बेच्ने, लखेट्ने र यहाँ बसेर आफ्ना छोरा नातिहरूलाई उतै विदेशमा पठाएर उनीहरूकै पालन पोषण गर्ने, स्विस ब्याङ्कमा पैसा लुकाउने, दुबईमा फ्याक्ट्री खोल्ने, उतातिर उ गर्ने लगायत त्यस्तो खालका कामहरू गरेर चाहिँ यो देश डुबाउने बाहेक यिनीहरूले गरेका छैनन्। अहिले हेर्नु, 4चोटि ओली प्रधानमन्त्री भएर के भयो, 5चोटि देउवा प्रधानमन्त्री भएर के भयो, ओली 3चोटि प्रधानमन्त्री भएर के भयो? हामी जन्मेदेखि हामीले राम्रो कुरा सुन्न पाएको छ, पाएको छैन। हामी जन्मेदेखि हामी राम्रो कुरा देख्न पाएको छ छैन। अहिले आएर पनि जनतालाई दुःख गर्ने, विदेशीको नुन खाएर, विदेशीको सुन खाएर नेपाली युवाको खुन चुस्ने बाहेक केही गरेका छैनन् नि त। अहिले भर्खरै देशमा किसान पीडित छन्, मजदुर पीडित छन् होइन, श्रमिकहरू पीडित छन्। विदेशमा आज हरेक दिन खाडीमा कतिजना मान्छेहरू एउटा कोठामा 30-40 जना सुत्नु परेको छ। 30 डिग्री घाममा गर्मीले कतिजना मर्नु परेको छ, कतिजना सानतिनो केसहरूमा फसाएर उनीहरू विदेशकै जेलमा चढ्नुपर्ने हालत कतिजनाको छ। आज कतिजना युवाहरू युरोप पुगेर अनि बाटोमा सुतेका छन्। आज रोल्पा रुकुमका मान्छेहरू 50 लाख खर्च गरेर आज अमेरिकासम्म हिँडेर जानुपर्ने अवस्था, बाटोमै मर्नुपर्ने अवस्था कसरी आयो? हाम्रो अब 70-80 वर्षको बुवाहरू होइन, आमाहरू होइन, देशैभरिबाट हामी त मरौँला केही छैन। हिजो हामीलाई एकदमै एकदमै गहन तरिकाले हामी हाम्रा साथीहरूमाथि एकदम एकदम घोर तरिकाले गृह प्रशासनबाट चाहिँ हामीमा दमन भयो होइन। हामी सहन तयार छौँ। अझ मानव अधिकार आयोग भर्खरै पुगेर आएको छौँ, त्यहाँ गएर र उजुरी गरेर सबै कुराहरू गरेर आएको छौँ। र म मानव अधिकारवादीलाई पनि अनुरोध गर्न चाहन्छु, हजुरहरू पनि आइदिनुहोस्। र सम्पूर्ण म बालेन शाह काठमाडौँको मेयर साहबलाई म एउटा मात्र के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ एउटा साँच्चीकै यो देश तपाईँले बनाउन चाहनुहुन्छ भने एउटा अवसर छ, तपाईँले आह्वान गरिदिनुहोस्, मेरो पनि साथ छ भनिदिनुहोस्, आइदिनुहोस् आन्दोलनमा, देश आउँछ होइन। ज्ञानेन्द्र शाही, दुर्गा पञ्च लगायत सबैलाई यो आन्दोलन हामी सबैले भनेको कुरा के हो भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी नलहटेसम्म, हामी जनता नमिलेसम्म, श्रमिकहरू किसानहरूको आवाज नउठाएसम्म, उनीहरूलाई अगाडि नल्याएसम्म यातायात व्यवसाय, मजदुर व्यवसाय, ट्याक्सी व्यवसाय, रिक्सा व्यवसाय लगायत सम्पूर्ण जति पनि व्यवसाय उद्योगीहरूलाई नल्याएसम्म, हामी एकजुट नभएसम्म हुँदैन।
तपाईँले लखेट्ने कुरा गरिरहँदाखेरि जस्तो बङ्गलादेशमा त एउटा रियल चेतना भएका जनता थिए अरे, तर नेपालमा त एउटा कार्यकर्ता जसले चाहिँ नेताबाट चाहिँ केही न केही स्वार्थ फाइदा लिइरहेकै छ, त्यस्ता कार्यकर्ताहरू चाहिँ यहाँ लाखौँ छन्, सबैभन्दा धेरै त्यस्तै छन् भन्ने सुनिन्छ। तपाईँ त्यस्तो कार्यकर्ताहरूलाई चाहिँ कसरी आह्वान गर्नुहुन्छ?
म जति पनि विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ, जति पनि युवा सङ्गठन वाइसिएल लगायत युथ फोर्स, युवा सङ्घ लगायत जति पनि छन् होइन, तरुण दल लगायत सबैलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हजुरबाले तपाईँ घर बनाउँदैन, मेरो घरमा मेरो घर बनाउनु पऱ्यो भने मैले हजुरबालाई गाली गरेर हुँदैन, हजुरबाबाट आश गरेर हुँदैन होइन। अनि अर्को कुरा के भन्न चाहन्छु, तोरीलाई एकचोटि पेल्यो भने चाहिँ तेल निस्किन्छ कि अर्को पिना निस्किन्छ, तर पिनालाई हजारचोटि पेल्यो भने केही पनि निस्किँदैन। अहिले हामीले नेताबाट आश गर्नु भनेको चाहिँ पिना पेलेर हामीले तेल आश गर्नु हो कि, त्यो पनि हजारचोटि पेलिसक्यौँ कि 50 सालदेखि 46 सालदेखि लगभग यिनीहरू बाहेक कोही पनि छैन यो देशमा। काङ्ग्रेस, एमाले, माओवादी पछि आइसकेपछि यिनीहरूले बाहेक चलाएको छैन र यिनीहरूले यो देश यस्तो हालतमा पुरा यस्तो हालतमा पुऱ्यायो कि गाउँ रितिसक्यो, अहिले सहर रितिँदैछ, नेपाल वृद्धाश्रम हुँदैछ, नेपाल डम्पिङ साइट हुँदैछ। यहाँका डाक्टर, यहाँका इन्जिनियर, यहाँका वकिल, यहाँका कर्मचारी, यहाँका सचिवसम्म छोडेर विदेशतिर धाइरहेछन्। एउटा हाम्रो पुस्ता त ठिकै छ, अन्तिम पुस्ता हो देश बचाउन सक्ने, होइन? जति पनि अहिले युवा सङ्घ, विद्यार्थी सङ्घ भन्दै हिँड्नु भएको छ, तपाईँहरूलाई साँच्चीकै एकचोटि पार्टीको झन्डा छोडिदिनुहोस्, एकचोटि यो बात र त्यो बात पनि छोडिदिनुहोस्, एकचोटि नेपालको झन्डा बोकेर नेपाल आमा भनेको मेरी आमा हुन् भन्ने सोचेर यो माटोलाई माया गरेर साँच्चीकै यो देश हाम्रो हो, बनाउने हामीले हो भनेर हाम्रो पुस्ताको लागि ठुलो अवसर फेरि देश बनाउने। देश फेरि संसारकै सुन्दर देश छ, संसारकै राम्रो देश छ, गरिब देश छँदै छैन कि। जनता अब जाग्दैछन्, भ्रष्टहरू भाग्दैछन्, के पी तेरो पाराले, के पी तेरो पाराले।
हान्ने इन्सपेक्टर तिलक बमलाई कारवाही गर, कारवाही गर, कारवाही गर। मुक्का हान्ने अधिकार प्रहरीलाई छँदै छैन, छँदै छैन, छँदै छैन। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। 20 अर्ब बक्यौता रकम असुल गर, असुल गर, असुल गर। 20 अर्ब बक्यौता रकम असुल गर, असुल गर, असुल गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हामी मर्न डराउँदैनौँ, डराउँदैनौँ, डराउँदैनौँ। हामी मर्न डराउँदैनौँ, डराउँदैनौँ, डराउँदैनौँ। युवाहरू जाग्दैछन्, जाग्दैछन्।
यो साँच्चीकै मेरो देशले उन्नति प्रगति गर्छ भने, भ्रष्टाचारीहरूको रातारात भागाभाग हुन्छ भने म एउटा मर्न के ठुलो कुरा भयो? हामी त मर्न हिँडेका छौँ। सामान्य यो चोटपटकले त हामीलाई केही हुनेवाला नै छैन नि। यसर्थ यो चोटमा नजाउँ। हामी राष्ट्रको चोटका कुरा गरेका छौँ, देशका चोटका कुरा गरिरहेका छौँ, भ्रष्टाचारलाई जरैबाट उखाल्ने कुरा गरिरहेका छौँ। त्यसका अगाडि हाम्रा चोटहरू, हाम्रा चिजहरू सामान्य हुन् साह्रै।
बङ्गलादेशमा जसरी चाहिँ सरकार परास्त ढल्यो त्यसको हावा सङ्केत देखिया हो माइतीघरदेखि हिजोदेखि।
होइन, बङ्गलादेशको हावा यहाँ लाग्या होइन। हामी त बङ्गलादेशमा भन्दा अगाडि नैदेखि नै हामी निरन्तर संवादमा थियौँ, निरन्तर सङ्घर्षमै थियौँ। बङ्गलादेशमा त अस्ति भर्खरै मात्र भएको, तर तपाईँले देख्नु भएको छ होला नि, हामी एमसिसीमा पनि सङ्घर्ष गरे हो, एमसिसीमा पनि ज्यान धेरै लाग्या हो। हरेक इच एन्ड एभ्री मुभमेन्ट जुन चाहिँ राष्ट्र र राष्ट्रियताको विपरीत छन्, राष्ट्रघातका अनुरूप छन् र विशेष गरी भ्रष्टाचारका मुद्दाहरू छन्, त्यसको क्रममा चाहिँ हामी निरन्तर सडकमा अविच्छिन्न रूपले ज्यानको आश भेटेर आइरहेका छौँ। यसर्थ नेपालको आन्दोलनको सिको बङ्गलादेशले गरे हो त बङ्गलादेशको स्वरूपमा चाहिँ नेपाल गइसकेको छैन। त्यसको स्वरूपको चाहिँ बिस्तारै तयारी हुँदैछ। बङ्गलादेशको तयारी भनेको नेपालको आन्तरिक तयारी हो, त बङ्गलादेशको स्टाइलले तयारी गर्ने होइन, नेपालको आन्तरिक तयारी जस्तो हुनुपर्छ त्यही किसिमको तयारी गरिरहेका छौँ र सफल पनि हुन्छौँ। किन
सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। देशमा रोजगारीको अवसर सिर्जना गर, सिर्जना गर, सिर्जना गर। देशमा रोजगारीको अवसर सिर्जना गर, सिर्जना गर, सिर्जना गर। युवा पलायन अन्त्य गर, अन्त्य गर, अन्त्य गर। युवा पलायन अन्त्य गर, अन्त्य गर, अन्त्य गर। युवा पलायन अन्त्य गर, अन्त्य गर, अन्त्य गर।
तपाईँ एउटा यो राष्ट्रको मिडिया कर्मी हो, तपाईँलाई के लाग्छ? यो तपाईँमाथि पनि प्रतिप्रश्न हो। त्यसकारण आम जनताको स्वास्थ्य, शिक्षा, होइन, कृषकहरूको सारा अवस्था चाहिँ दयनीय हुने, देशका आम तमाम युवाहरू चाहिँ रोजगारदेखि लिएर सारा कुरामा राष्ट्रबाट पलायन हुनुपर्ने अवस्था सिर्जना गरेर यो सरकार कसका लागि हो? यो नागरिकले गरेको प्रश्न हो। यो सरकार के पी ओलीको राजीनामा मागिराखेको होइन नागरिकले। तिमीले राज्य ठिक ढङ्गले चलाऊ। राज्यमा आज भन्सारहरूमा करोडौँ करोड चाहिँ भ्रष्टाचार भएको होला नि त। आज विद्युत खपत गरे बापत एउटा उद्योगीले विद्युत प्राधिकरणलाई तिर्नुपर्ने बक्यौता रकम जो 22-23 अरब हो भनेको छ, अदालतले समेत फैसला गरेर त्यो असुल्नुपर्छ भनेको छ। अनि विद्युत
होइन, असुल्न त सरकारले पनि असुल्नै पर्छ त भनेको छ नि, भन्न त
होइन, विद्युत प्राधिकरणको एमडीले जो हिसाब किताब पेश गर्नुभयो त्यो अनुसारको बक्यौता रकम असुल गर्न नसकेर होइन अहिले छोडिदेऊ बिस्तारै तिर्छन्। त्यसो भए नसक्ने नागरिकले 50 वर्षपछि तिर्ला अरे। के राज्यका निकायहरूले त्यो छिट नागरिकलाई दिन्छन्? आज चाहिँ शिक्षालयहरूको हालत छ, एउटा विद्यालय भवन बनाउँदा कमिसन र भ्रष्टाचारको कुरा छ। तपाईँ गाउँ गाउँका स्थानीय सरकार भनिने सरकारहरूमा गएर हेर्नुहोस्,
होइन, व्यवसायहरू सुन्नु न, व्यवसायहरू अलिकति धराशायी अवस्था छ नि त अहिलेको अवस्थामा, होइन र?
ती सबै सरकारको माउ सरकार त सङ्घीय सरकार होला नि त। त्यसकारण यो भ्रष्टाचार विरुद्धको आवाज हो। यो दमनकारी चाहिँ सरकारी प्रवृत्तिको, राज्यको प्रवृत्ति।
दमनको विरुद्ध हो।
होइन, यसमा भ्रष्टाचारको गन्ध चाहिँ कहाँबाट आयो भन्ने कुरा हो के?
तपाईँ भ्रष्टाचारको गन्ध, तपाईँ यो देशको मिडियाकर्मी होइन होला। त्यसो भए तपाईँले आज पत्रकारिता सुरु गर्नुभयो। यो देशमा तपाईँलाई यत्रो चर्चामा आएका नागरिकलाई शरणार्थी, भुटानी शरणार्थी बनाएर बेच्ने को
होइन, त्यो विषय भन्नु खोजे होइन मैले, विद्युतको बकौदा रकमको विषयमा भ्रष्टाचार कसरी भयो भन्ने कुरा हो क्या?
त? नलिनु भ्रष्टाचार होइन,
होइन, नलिने भन्ने छुट्टै त दिएको छैन नि त सरकारले।
होइन। राज्य एउटा सुशासनयुक्त राज्य प्रणालीमा त्यो बक्यौता रकम डिले गर्नु पनि भ्रष्टाचार हो। किनभने त्यो इन टाइम बक्यौता असुल भयो भने राज्यले नागरिकको अर्को सुख सुविधामा त्यो रकम खर्च गर्न सक्छ, उद्योगीलाई फाइदा हुन्छ, व्यापारीलाई फाइदा हुन्छ।
त्यो डिले गर्दा फाइदा चाहिँ कसलाई हुन्छ? त्यो डिले गर्दा फाइदा कसलाई हुन्छ?
त्यो अरबौँ रकमले उसले चाहिँ त्यहाँ चाहिँ ब्याङ्कमा 6 महिना राख्यो भने पनि नाफा खायो। कतै यो भित्रको चाहिँ चलखेल त छैन। नागरिकले, आजको नागरिकले, यो 21औं शताब्दीको नागरिकले शङ्का जाहेर गरेको छ। त्यो शङ्का निवारण गरिदिने काम त राज्यको हो नि त। लोकतन्त्रमा नागरिकले सरकारका गलत स्टेपहरूको बारेमा चाहिँ प्रश्न गर्न सक्छ। के प्रश्न गर्नै नपाउनु हो? सरकार तिमीले यो ठिक गरेनौ, सम्माननीय प्रधानमन्त्रीज्यू यो भएन, आज चाहिँ 1,50,000 परिवारको विद्युत काटिएको छ, के यो मुद्दा बन्दैन? अनि एउटा उद्योगपतिलाई अनि चाहिँ त्यो बिस्तारै दिन्छ, अनि त्यसलाई अहिले पैसा छैन, यो चिन्ता हुन्छ भने त्यो 1 लाख परिवार ती कमजोर नागरिकहरूको लाइन किन काटियो त?
सुन्नुहोस् न, केही दिन अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको थियो भने, मैले मेरो जीवनकालमा कहिले पनि भ्रष्टाचार गर्ने कल्पना पनि गरेको छैन, सोचे पनि छैन र त्यो म हुन पनि दिन्न आगामी दिनमा पनि भन्नुभएको छ कि। भनेपछि अब हामीले उहाँको बोलीमा विश्वास नगर्ने त्यसो भए?
अब यो त ढाँटोको निम्तो खाएर पत्याउनु भन्छन् होइन। अब त्यो व्यवहारले प्रमाणित गर्यो भने प्रधानमन्त्रीले ठिक बोल्नु भएको रहेछ, उहाँले आफ्नो वचन पुरा गर्नुभयो भन्ने हो।
होइन, अहिलेसम्मको अवस्थामा उहाँको बोली ठिक भएन त्यसो भए?
अनि तपाईँको घरमा ग्यास पाइप जोडियो? तपाईँको घरमा ग्यास पाइप जोडियो? नेपाल सिलिन्डर मुक्त भयो, यो प्रधानमन्त्रीले बोल्नु भएको हो त। अनि यो भयो। अनि नेपाल एउटा झुलुङ्गे पुल व्यवस्थित नभएर खच्चरहरूले आत्महत्या गरेका छन्, अनि पानी जहाज चल्यो। त्यसकारण तपाईँ जे गर्न सक्नुहुन्छ, राज्यको अवस्थाले जे कुरा नागरिकप्रति चाहिँ डेलिभरी दिन सक्छ त्यो कुरा व्यक्त गर्नुहोस् न। पानी जहाज कुन अवस्थामा चलाउने, नेपाल राष्ट्रको बिलियन ट्रिलियन राष्ट्रिय आमदानी भयो भने अनि प्रशान्त महासागरमा त्यतिखेर नेपाली ध्वजावाहक जहाज चलाउन सकिन्छ।
त्यो त गौरवको विषय होला, नेपाली ध्वजावाहक जहाज त्यतिखेर फहराउँदा त गौरवको विषय होइन र भने।
त्यो सम्भव त्यति बेला गौरव हुन्छ। आज तपाईँको राष्ट्र, नेपाल राष्ट्रको भूगोलभित्र झाडा पखालाको औषधि नपाएर नागरिक मरेको छ, अनि पानी जहाजको कुरा पत्याउने तपाईँ पत्याउने। त्यसो भए तपाईँले सोच्न सक्नुहुन्छ भन्ने, सक्नुहुन्न भन्ने मैले प्रतिप्रश्न गर्न चाहन्छु।
त्यसो भए हिजो यिनीहरूले चाहिँ नेपाललाई सिङ्गापुर बनाउँछु भन्दा किन पत्याएर तपाईँले भोट हाल्नुभयो त?
सुन्नु भनेको अबको दिनमा यसरी सडकमा आउँदा पनि त हिजोको दिनको माहौललाई हेर्ने हो भने त युवाहरू सडकमा आए, युवाहरूमाथि जुन किसिमले लाठी बर्साइयो, बुट बर्साइयो, त्यो चाहिँ के हो त फेरि?
यो गलत हो, यो दमन हो। त्यो यी करप्सन विरुद्ध, भ्रष्टाचार विरुद्ध आवाज नउठाउनु, यो तर्साउन खोजिएको विषय हो। तपाईँको कुनै पनि चेतनाले।
होइन, सामान्य एक दुईटा दुई चारजनाको भिडलाई देखेर राज्य सत्ता तर्सिन्छ र तर्साउनै पर्ने भिडै त्यस्तो आएको जस्तो लाग्दैन हामीलाई।
अनि त्यो हिजोको दमन के हो त? हिजो त्यो माइतीघर मण्डलामा त्यो दुई चारजना भाइहरूले आवाजै राखेको हो, कुनै त्यहाँ आगजनी गरेको थिएन, तोडफोड गरेको थिएन, सडक जाम गरेको थिएन।
सरकार विरुद्ध नाराबाजी भयो, सरकार विरुद्ध नाराबाजी भयो, अलि अराजक शैलीमा प्रस्तुत हुनुभयो भन्ने पनि कुराहरू छ।
अनि हिजो दरबार विरुद्ध के पी ओलीले नारा लाउनु भएको होइन? अनि उहाँ अहिले नयाँ महाराजा हो त? के पार्टीका चाहिँ नेताहरू महाराजा बनेका हुन् त? जङ्गबहादुर जन्मिन खोज्या हुन् त? लोकतन्त्रमा नागरिकले आफ्नो अभिमत शान्तपूर्वक, स्वतन्त्रतापूर्वक आफ्नो आफूलाई लागेको आफ्नो असन्तुष्टि जाहेर गर्न पाउँछ। यसैका निमित्त लोकतन्त्र भनिएको हो। हिजो यस्तै सानसाना अभिमतहरू दमन गर्दा यो देशमा 10 वर्ष विस्फोटक युद्धहरू भएनन्। भला ती युद्धहरूले राष्ट्रलाई कति फाइदा भयो, राजनीतिमा के परिवर्तन आयो, यो अर्को बहसको विषय होला। तिनीहरू कुन ठाउँमा पुगे अर्को बहस हुन सक्छ, अर्को प्रश्न उठ्न सक्छ। तर यस्तै दमनले हो नि त विद्रोह सिर्जना गर्ने त, होइन? मान्छेहरूलाई भित्रभित्र लाग्न सक्छ, भोलि चाहिँ त्यो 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 भित्र चाहिँ
अहिलेको अवस्थामा युवाहरू जसरी सडकमा उत्रिरहेका छन् त्यो जायज हो, त्यो आवश्यकता हो भन्ने यहाँको बुझाइ हो।
होइन। त्यो कुरामा दुविधा गर्नुपर्ने। तपाईँ एउटा आफै, तपाईँ मिडियाकर्मीहरू पनि यो राष्ट्रको नागरिक हो।
यसमा चलखेल गर्न पाइन्न, नागरिकले भन्न नपाउने।
दर्शक महानुभावहरू, भर्खरै मात्रै प्रदर्शनकारीको टोली सडकमा उत्रिसकेको छ र यहाँ चाहिँ अहिले सरकार विरुद्ध नारा लागिरहेको छ र हामी यहाँ प्रश्न देख्न सक्छौँ, यहाँ सबै सडकमा उत्रिसकेको अवस्था छ। दर्शक महानुभावहरू, यो अहिले आन्दोलनकारी अथवा प्रदर्शनकारीको समूह यति बेला माइतीघर मण्डलाबाट थापाथलीतिर जाँदै हुनुहुन्छ र सरकार विरुद्ध नारा लगाइरहेको तपाईँ देख्न सक्नुहुन्छ। विद्युतको महसुल व्यापारीहरूले नतिर्दाको अवस्था हो यो। सरकारले भ्रष्टाचार गर्यो, सरकार विरुद्ध यति बेला सडकमा धेरैजना उत्रिसकेको अवस्था हामी देख्न सक्छौँ र सरकार विरुद्ध अहिले भ्रष्टाचार विरुद्ध सडकमा सबै उत्रिरहेको हामी प्रश्न रूपमा देख्न सक्छौँ। दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ यति बेला आन्दोलनकारी अथवा प्रदर्शनकारीको समूह थापाथलीमा पुगिसकेको अवस्था छ र यहाँबाट फर्काइँदैछ र अब यहाँबाट फर्काउने तयारी भइरहेको छ र यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट फर्काउने तयारी गरिएको छ। प्रदर्शनकारीमाथि गरी हिरासतमा लिइएको थियो र हिरासतमा लिएपछि प्रहरी निरीक्षक तिलक बम विरुद्ध यति बेला नारा पनि लागिरहेको तपाईँ देख्न सक्नुहुन्छ। यति बेला प्रदर्शनकारीको समूह आइपुगेको छ र माइतीघर मण्डलामा पुगिसकेको हामी देख्न सक्छौँ।
मुसलमानलाई चाहिँ के अरे प्रचण्डले चाहिँ के अरे चिप बनाउन खोजेको थियो होइन। चिप बनाउँदाखेरि त्यहीँ नै पैसाको भाग बन्न मिलेर आज देशलाई तसनस पार्ने एउटा सेनाको पनि हात छ। हिजो म हिजो सेना हुँदैन, साई नेपाली सेना थिएँ भने आज नेपाल सेना छ। नेपाल सेना भनेको अहिले युएनको चाहिँ सेना जस्तो भइरहेको छ।
यहाँको सेना, नेपालको सेनाको इतिहास हेर्ने हो भने सेना त जनताको नभई सदैव शासकको गुलामी भइराखेको नेपालको इतिहासमा देखिन्छ। यो तथ्य सत्य के हो? तपाईँ सेनामा लामो समय काम गरेर जागिर पकाइसकेको मान्छे।
वास्तविक कुरा, म अमेरिकन सेनासँग बसेर आएँ, म नेपाली सेनामा लगभग लगभग 20 वर्ष कार्यरत भएँ। तर नेपाली सेनामा पनि माथिका दर्जाका मान्छेहरू बिकाउ भए, एक कुरो। दोस्रो कुरो, तलका मान्छेलाई के अरे मासु के खुवाउँछन् भने कि फिला र टाउको र भुँडी मात्रै खुवाउँछन् र भुँडी बाहेक अरू केही खुवाउँदैन। त्यसो भएर अहिले सबै ठुला नेताहरूले गर्दाखेरि आज चाहिँ नेताको चाहिँ घर घरमा गएर चाहिँ सलाम गरेर बस्ने सेना छन्। यस्तो सेना सही छैन। यदि देशलाई यस्तो सङ्कट परेको बेलामा पनि नेपाली सेना के हेरेर बस्दैछ भद्रकालीमा भन्ने मेरो प्रश्न हो। यदि भद्रकालीमा मन्दिरबाट त आज सेना अगाडि बढ्दैन भने यो देशलाई तपाईँहरूले भने त यो देश आवश्यक भइसक्यो, देश बचाउने भने सैनिक शासनको आवश्यक छ भन्ने मैले बुझेको छु। सैनिक बिकाउ हुनु हुँदैन भन्ने कुरो भन्दै मेरो केही कुरा यहीँ राख्दछु।
भनेपछि होइन, लोकतन्त्रको विकल्प त लोकतन्त्र नै हो भन्छन् नि,
के लोकतन्त्रले के पाउने? के पर्चुनका छोराछोरी आम दाजुभाइ दिदीबहिनी आफ्ना नार
सुधारिएको लोकतन्त्र बनाउने तानाशाही तन्त्र त कति आयो नेपालमा थिए पहिला भन्ने छ।
होइन। एउटा कुरो सुन्नु, 7 साल, 17 साल, 46 साल र 65 63देखिको 80मा हेऱ्यो भने राजाले गरेको सुशासनभन्दा अरूले गरेको गणतन्त्रले गरेको सुशासन कदापि ठिक छैन भन्ने कुरा मैले बुझेको छु।
सैनिक शासन चाहिन्छ नेपाललाई।
नेपाललाई 6 महिना सैनिक शासन लगाएर अनि जनताले चुनेका युवाहरूलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ सेनाले। अब
सरकार चाहिँदैन।
दलालहरू होसियार, दलालहरू होसियार, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरीले मुक्का हान्न पाइँदैन।